हेलो साथीहरूलाई, अझ फेरि मेरो युट्युब च्यानलमा स्वागत छ। अझ चाहिँ यो बाख्रालाई जङ्गल लाने यो बाटो फाँडिरहेको हामीले छौँ। अब यो निरन्तर बाटो हामीले फाँडेर माथि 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 जङ्गलभित्र लाँदैछौँ। यो चाहिँ हामी सबै कृषक साथीहरू मिलेर यो बाख्रा चराउने बाटो हामीले फाँडेको साथीहरू। धेरै छ यहाँ जनसङ्ख्या, 50-60 जनाले हामीले बाटो फाँडेको छौँ।
के भन्नुहुन्छ, बाख्रा चराउने मनाइ छ बाख्रा भन्नुहुन्छ क्या जेठा दाइ?
टक्क सबै यो हामी चाहिँ सबै कृषि साथीहरू हो, हामी सबै कृषक हो। अनि कृषि एक भएर आज हामीले सबै बाख्रा भैँसी भेडा सबै जङ्गल लाने बाटो चाहिँ फाँडाएको छौँ। फाँड्दै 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 माथि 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 पुऱ्याएको छौँ। त्यो धेरै लामो छैन, एकदम सर्ट भिडियो हेर्ने होला साथीहरू। त्यो ठुलो जङ्गल हो, बाटो फाँडेको अवस्था छ।
अवस्था छ।
यो चाहिँ हामी सबै कृषकहरूको लागि। होइन, अलिक चाँडो आउनु पर्दैन,
ए होइन, हामी त्यस एक घन्टा अगाडि नै आएको, त्यहाँ भेला भएको कि फेरि।
जुन अगुवा त्यही बाटो हगुवा भनेको। एउटा फाँड्दै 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 मरङ्गे ठिक छ है बिहान।
यो त मोरङै पो रहेछ त्यसको अब आज।
ठिक पऱ्यो भने।
बिस्तारै बिस्तारै जोगेर है खुट्टामा हानिन्छ। यो फोकटमा बाटो फाँडेको होइन हामीले यो जङ्गलमा चाहिँ एकदम बाख्रा भैँसीको लागि घाँस दाउराको लागि जङ्गल फाँडेको अवस्था। भरे बाख्रालाई पनि हुन्छ भनेर। ल यो जङ्गलको ठुलो बाटो, राम्रो फाँडो है, राम्रो काम। लगभग लगभग अब निकै फाँडिसक्यौँ यो जङ्गलको बाटो। सानो गोरेटो थियो, हामीले ठुलो यसलाई गोरेटो भन्यो। अब यहाँनिर यसलाई गरिसकेर ग्राभेल गर्ने योजना छ हाम्रो।
यो सफा गरेर कमाइ लगाउनु, तारजाली लगाउनु वरिपरि र अनि त्यहाँदेखि लगाइदिनु भने कति राम्रो हुन्छ। यहाँ पर्यटन क्षेत्र हेर्दाखेरि पनि राम्रो,
यसलाई चाहिँ अब हामीले पर्यटक क्षेत्र बनाउने यो सबै फाँडेर
टनक्कै बनाउने जम्मा हिउँद लागेपछि
हिउँदो लाग्छ अब होइन। अहिले अब दसैँको बेला एक दिन मिलेर फाँड्दा पनि हो।
त्यसो गर्दा पनि हुन्छ।
हामी यतिजना भयो भने जङ्गल सबै फाँडेको थियौँ नि।
ए मजाले अनि सफा बनाएपछि त अनि राम्रो पनि भयो।
बिरुवा पनि जग्यो।
बाउलाई सफा बनाइराखेको।
रुखमा टच छ के भयो?
बेमानी गर्ने बित्तिकै उजुर लाउनु सजिलो हुन्छ, यता मान्छे सहित।
यो वनको मान्छे एक नम्बर फटा हो, वनले सबै भेला गरेर यसरी रुख ढाल्दैछ।
बाटो सफा गरेको नि त्यो त बतराहरूले। ल ड्याङ किराङ छिटो काटौँ।
शीतल त चाहिन्छ नि, भाँडेपछि घाम लागिहाल्छ।
हरियो सर्प
काट्नु न काट्नु, हान्नु न कुकुरले मऱ्यो हान्नु न।
त्यहीँ छ ऊ, त्यहीँ छ, त्यहीँ छ।
मऱ्यो, पहिले पनि हामीले यस्तो पनि मारेको पहिले पनि।
होइन पारी ऊ रायो कान्छाको बुढी त साह्रो छ अरे त नि, हरियो सर्पले टोकेर अरे त।
खोइ
यस्तैले
अब
खोइ मुख त
यो त उनी सर्प उनी
उनी उनी उनी हो।
एकचोटि मारेको घाँस काट्दाखेरि त पहाडमा यत्रै हो कि फेरि। कस्तो डर लाग्दो पो हुँदो रहेछ है।
गर्छ।
तर पहाडको चाहिँ अलिक मधुरो हुन्छ, कलर यति हरियो हुँदैन। कस्तो डर लाग्दो हुँदो रहेछ ऊ त्यहाँ।
हरियो हो। कहाँ थियो?
यहीँ थियो त्यसो लाएर म
यो देख्दैन।
छिटो सक्यौ त्यहाँ काटेर।
अनि अब मान्छे होसमै छैन र अनि।
पोहोर पनि मारेको हामीले एउटा बाटो फाँड्दा।
फेरि झुन्डेको झुन्डै
त्यसलाई उता ढालौँ ढालौँ बाटो ढालौँ ढालौँ।
कहाँ हिँडेको त?
यो जङ्गलको बाटो सफा गर्ने हो नि त।
अनि बोकेर घरमा ल्याउँदा ओर्दा बेहोस भइगयो मान्छे। मलाई बचाउन मात्रै भन।
हँ,
अनि त्यहाँदेखि के गर्नु ल्याउँदा अब गाडी बोलाउँदा पुऱ्याउँदा
यो सिरिस नाथे के गर्नु लानु र? ए खरानी।
को बिरामी भयो अरे?
सर्पले खाएर
कुन सर्प?
यता आयो, यता यता उतै ढाल्नु।
ठेल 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 ठेलो।
बोकिहाल्छ नि त्यसले।
पल्लोले बोक्छ, पल्लोलाई पनि ढालेको।
दुईटा घरको खावा हुने रहेछ है, लैजाऊ है।
बुढालाई नि पल्टाइगएछ।
अब अझ अन्तिम अन्तिम भएको अवस्था छ, काम सकिएको अवस्था छ। ल अब जानुहुन्छ। अब
हजुर।
के गरेछ फेरि अञ्जना बहिनीले चाहिँ? मरङ्गे टिपेको
कपाल जोडी फुटुक्कै।
जाउँ त्यो भाउजू।
यहाँ दाउरा
अब अझ यति नै, अब भोलि
भोलि अब।
सल्लाह गरेर अब सल्लाह गरेर अब यता कता कता हुन्छ
हाम्रोतिर पनि होला नि त अनि।
अब छलफल गर्ने बसेर।
पुसाइ उतातिर
कुन मरङ्गे?
घरतिर, घर छेउतिर।
अझ अब अझ त अनि कहाँ 9 बज्यो, 10 बज्नु आँट्यो।
के एकछिन उ गर्नु भेट जुट्दैन होला नि त। अन्त अनि एकैछिन।